मन परेको जुत्ता पो जुत्ता, नत्र भए खाली खुट्टै ठिक छ, भएन?
नाइस। दामी।
हे शङ्कर हुँ शङ्कर। अरू त डायलगहरू त्यति यादै हुँदैन।
नाइस।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
ओके, हामी विशाल चौतारी टिभीको लङ टाइम पछि अब बेस्ट फाइभ सेगमेन्ट चाहिँ हामीले फेरि तपाईँहरूमाझ लिएर उपस्थित भएको छौँ र विनोद राईजीसँग चाहिँ हामी उहाँको बेस्ट फाइभ के रहेको छ त्यो हामी आजको बेस्ट फाइभ सेगमेन्ट अन्तर्गत चाहिँ जान्नेछौँ। सो रेडी है त?
हुन्छ, let's try.
okay Okay, five best movie.
नुवाफुङ मैले हेरेको त्यो बेला मन परेको। अनि त्यस पछाडि छड्के वान, छड्के वान, अनि टू त हामी त रोएर निस्केको नि।
छड्के हेर्दा है
छड्के टूमा चाहिँ फेरि यस्तो रुवायो नि मलाई के डिसपोइन्ट त्यसो भयो होइन।
डिसपोइन्ट।
अनि दुईवटा भने होइन,
दुईटा या नुमाफुङ अनि छड्के।
कुन कुन भने? नुवाफुङ, छड्के।
तेस्रोमा
अनि मैले फर्स्ट टाइम हलमा मुभी हेरेको भनेको सानो संसार।
सानो संसार त्यो बेलाको।
मलाई तर त्यो त्यति राम्रो याद छैन, तर हुन्छ नि त्यो एउटा मलाई त्यो फर्स्ट टाइम मुभी हुन्छ नि हलमा मुभी हेरेको नाताले गर्दा त्यसलाई बेस्ट भने मैले एकचोटि।
ओके, फोर्थमा वर्ल्ड वाइड पनि जाँदाखेरि मिल्छ है फेरि यो चाहिँ।
अनि फोर्थमा वर्ल्ड वाइड त्यति म हलिउड बलिउड हेर्दिनँ, आफ्नो हेर्नु त हेर्छु म बलिउडहरू, हलिउड पनि हेर्छु।
ए ओके,
अनि अर्को भनेको हाम्रो के अरे उपेन्द्र दाजुको
जारी।
जारी, कस्तो बवाल थियो है त्यो।
दामी।
अनि
लास्ट वान
गाउँ आएको बाटो पनि बवाल लागेको मलाई, मेकिङ खतरा, मेकिङ खतरा।
गाउँको बाटो होइन, नाइस एकदमै। सो अब हामीले बेस्ट फाइभ मुभी त जानिसक्यौँ, फाइभ बेस्ट मुभी डाइलग तपाईँले चाहिँ यो चाहिँ तपाईँलाई मन परेको डाइलगहरू तपाईँले दर्शकहरूलाई सुनाउनु पर्ने हुन्छ यसमा चाहिँ।
ला डायलगहरू त त्यस्तो यादै हुँदैन नि, अब गीत गाउने मान्छेलाई अब
कति धेरै यति यति धेरै तपाईँ यस्तो फेरि के भन्छ एक्टिङ पनि खतरा गर्ने मान्छे होइन, सोच भएको मान्छे होइन, त्यो हुँदाखेरि तपाईँले I think मलाई लाग्छ दया दाईको धेरै डाइलगहरू आउँछ जस्तो लागिरहेको छ यहाँ।
त्यस्तो नभन्नु। दया दाईको भनेको चाहिँ
वानमा
मन परेको जुत्ता पो भनेको नि हो त्यो डायलग अलिक।
ल एउटा फिल्ममा हानिदिउँ न त।
मन परेको जुत्ता पो जुत्ता, नत्र भए खाली खुट्टै ठिक छ, भएन?
दामी। ओके, सेकेन्ड दामी यो।
अर्को चाहिँ कबड्डीमा हाम्रो उपेन्द्र दाईको क्यारेक्टर मनपर्ने क्या मलाई।
दामी।
अनि उहाँले त्यो भाषण गर्दै गर्दाखेरि हुन्छ नि त्यहाँनिर भन्नुहुन्छ नि त्यो स्टेजबाट क्या, उहाँको पालोमा त्यो प्लेनहरू यस्तो उडिरहेको हुन्छ, बाटो आएको हुन्छ नि त, उसले चाहिँ त्यो हुन्छ नि त्यो कल्पना गरेर भनेको होइन, त्यो भाषण गर्न आउँदैन थियो नि त उसले चाहिँ, तर प्लेन उडिरहेको थियो क्या। मैले अस्ति भनेको थिएँ नि ऊ यहाँ प्लेन उड्छ भनेर, यता बाटो आउँछ भनेर मैले भनेको थिएँ नि भन्नुहुन्छ त्यो
नाइस नाइस है। ओके, थर्डमा उपेन दाईको भयो, अब थर्डमा।
त्यो। अर्को त अब त्यो छोटो छोटो अब सुनेकोहरू मात्रै हो होइन, त्यो अहिलेसम्मको चाहिँ हुन्छ नि मलाई आफूले आफूले मन पराएको चाहिँ यो दुईवटा भयो। अनि अर्को चाहिँ अब त्यो हे शङ्कर भनेर
राज हमाल दाईको त कहाँ छुट्छ होइन।
राज राज हुँदै हे शङ्कर हुँ शङ्कर। अरू त डायलगहरू त्यति यादै हुँदैन हौ सर मलाई।
नाइस। ओके, होइन तपाईँलाई म सम्झाइदिन्छु, तपाईँ भन्नु मात्रै। लुटको हाकु कालेहरू त बाँकी नै छ नि। ओके, अब फोर्थमा दुईवटा त बाँकी छ।
लुटको हाकु काले, मलाई डायलगहरू त्यति याद छैन। ल यति नै गरौँ अहिले।
हल्का अब दुईवटा त बाँकी छ। तपाईँले अगाडि एक्सक्युज लिइसक्नु भयो, त्यो भएर यो चाहिँ म एक्सक्युज दिन्न I think.
Bipin Karki मेरो फेभरेटमै पर्छ ऊ पनि होइन।
लगायो हजुर।
अनि उसको अब त्यो के अरे त्यो पशुपति प्रसादको छ नि,
ओके।
दाजु भन्ने छ नि, त्यो क्या, त्यो पनि मनपर्छ। उसले हाँसेको मनपर्छ।
Last one.
अनि अर्को भनेको चाहिँ कस्तो यो डायलगहरू पनि याद गर्नुपर्ने रहेछ यार, कति कुरा रहेछ मैले सिक्नुपर्ने यार साँच्चै भने। अहिले म तपाईँले यो कुरा निकाल्नु भएपछि म आफ्नो काम मात्रै गरेर हिँड्ने मान्छे क्या। ओहो, अर्को डायलग भनेको अर्को तपाईँले त्यो हाकु काले भन्दाखेरि एउटा त्यो उहाँको त्यो डायलग भन्नुहुन्छ नि त्यहाँनिर, ए त्यो त्यही त्यसमै त होइन, विपिन कार्कीले भनेको छ नि, ओइ तँ धेरै बोल्दैछस्, तँलाई म यो छुरीले हालेर तेरो आन्ला कनाइदिउँ भन्छ नि, त्यो पनि मन पऱ्यो डायलग है मेरो।
एकदमै दामी छ त्यो पनि, नाइस एकदमै।
पुग्यो त सर,
दर्शकहरूलाई
दुःख सुख पुऱ्याइहाल्यो है, माफ भयो हजुर।
अर्कोचोटि अझ कण्ठ गरेर आउनुहुन्छ होइन।
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन। लाइक, सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी, हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।